र हामी देशका दुईटा ठुला दल मिलेर अनि नीति चाहिँ दल चाहिँ ठुला ठुला मिल्ने, सरकार चाहिँ ठुलो बनाउने, दह्रो बनाउने, ठुलो भनेको आकारको होइन, दह्रो सरकार हो नि यो त। सरकार चाहिँ दह्रो बनाउने, काम चाहिँ लुला लुला मात्रै गर्ने गरेर हुँदैन भनेर हामीले काम पनि दह्रा गर्छौँ, निर्णय पनि दह्रा गर्छौँ, परिवर्तन ल्याउने गरिका गर्छौँ। साथीहरू ढुक्क हुनुभयो हुन्छ। देश गरिब भयो कसरी? सोझै आँखाले हेर्दा पनि या त शासकीय स्वार्थ या म्यानेजमेन्ट स्किलको अभाव आदि कारणहरू देखिन्छन्। त्यस कुरामा शिक्षाको कमी, स्किल दिन नसक्नु जनतालाई, यी कुराहरू पनि रहेका छन्। तर सबभन्दा बढी जनताका लागि, देशका लागि, विकासका लागि केही गरौँ भन्ने इच्छा शक्ति सरकारमा कम हुनाले नै यस्तो भएको हो। त्यस इच्छा शक्तिले व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु कि जहाँसुकै पनि हाम्रो व्यवसायिक कम्युनिटीको कहीँ जाँदाखेरि पनि बुझाइ, व्याख्या, प्रस्तुति आदि हरेक हिसाबले पनि हाम्रो व्यावसायिक कम्युनिटी कन्भिन्सिङ क्यापेसिटी राख्दछ। आफ्नो प्रेजेन्टेसन देशको अर्थतन्त्र, राजनीतिलाई पनि बुझेर र विश्वलाई पनि बुझेर प्रस्तुत गर्दछ। त्यो कुरा मैले पटक पटक अनुभव गरेको छु। आफै आफ्ना दैनिक सञ्चालनका, उद्योग सञ्चालनका व्यवहार त उनीहरूले व्यवस्थापन गर्न सक्छन्, म्यानेजरियल स्किल उनीहरूले प्रयोग गर्दाखेरि आफ्नो उद्योगको सेरोफेरोमा न प्रयोग गर्ने हो। सरकारले त्यसमा ध्यान दिएन भनेदेखि त उद्योगको सेरोफेरोमा गरेको म्यानेजरियल स्किलले, त्यो स्किलले त्यसले पर्याप्त नहुन सक्छ। त्यसकारण सरकारले त्यसमा पहिले त नीतिगत निर्णय र व्यवहारिक सहजता उपलब्ध गराउनु पर्यो। त्यो कुरामा सरकार अहिले प्रतिबद्ध भएर लागेको छ। यी केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन कतिपय यस्ता समस्याहरू छन् सरकारले पहिले आफै जमिन किन्न दिन्छ, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ,